क्यारे नाम?
भानुभक्त।
त्यसो भए भानुभक्तलाई अक्षर चिनाउने काम सुरु भयो हैन त?
हजुर, श्री पञ्चमीको साइत पारेर बाहाले सुरु गराउनु भएको छ।
जो हो साहित्यको कुरा गर्दा धनञ्जय गुरुलाई पनि ज्योतिषीमा राम्रो दखल छ नि, थाहा छ?
हजुर, चिना त ठ्याम्मै मिलाउनुहुन्छ।
तिमीलाई थाहा नै छैन। 71 सालमा जितगढीको लडाईँको बेलामा मैले धनञ्जय गुरुलाई सोध्या, गुरु साइत हेर्नुहोस् त, चुरेको आड गरी लड्दा हाम्रो जित हुने जोग पर्याको छ कि छैन भनेर। धनञ्जय गुरुले पनि साइत जुराएर हाम्रो जित शत्रुको नाश हुने आयो भनेर भन्या। नभन्दै त्यस्तै भयो। अनि क्या भो भन्या, मेजर वुडको नेतृत्वमा चार कोसे झाडीबाट अंग्रेजको पल्टन ग्वार ग्वार्ती पस्या। हामीले पनि जो हो गढीको थुम्काबाट ड्याम कि ड्याम तोप हान्यापछि त अंग्रेजका सिपाहीहरू र अफिसरहरू त कुत्रुक्कै। मेजर वुड त भाग्यो छार्तोस ठोकेर। अंग्रेजसँग लडाईँमा जित्याकोले त्यो गढीको नाम जितगढी रहेको हो, बुझ्यौ त?
हजुर बुझ्या।
क्यारे त्यो जितगढीलाई लडाईँले पुर्याएको नोक्सानीको मर्मत क्या कस्तो भया छ, त्यसको फिरस्ती लिएर आऊ।
हस् हजुर।
काङ्गडाको लडाईँको बेला केशव गुरुङले बनाएको नक्साले ठुलो काम गर्यो।
प्रभु,
अब तिमीले फेरि बाटो घाटो भिड जंगल गौडा सबै खुल्न्या गरेर पाल्पा गौडा मातहत जतिको नक्सा तयार गर्नु पर्यो।
मर्जी भएपछि म दुरुस्तै निकालिहाल्छु नि।
लडाईँमा भत्क्याका किल्लाहरूको पनि मर्मत भइसक्यो।
ख्वामितले तर्जुमा गर्नुभएको जङ्गी तथा निजामती कर्मचारीहरूलाई तालिम दिने बन्दोबस्ती पुस्तकको पनि साफी गरेर सिद्धाउन आँट्याएको छु।
ठिक गर्यौ। अब हामीले संगठन गर्नुपर्छ। मेरा कुरा राम्ररी सुन। बडामहाराजा पृथ्वीनारायण शाहले त्यत्रा दुःखले आर्ज्याको 4 वर्ण 36 जातको फुलबारीमा फिरङ्गीहरूलाई पस्न दिनु हुँदैन। केशव गुरुङ, ल तिमीले नक्साको काम सुरु गरिहाल, यसले लडाईँमा ठुलो काम दिनेछ।
प्रभु, म काममा लागिहाल्नेछु।